मलाई फुर्सदको समयमा एकदमै निद्रा लाग्छ। आमाको मुख हेर्ने दिन विशेष गरी यो मलाई एकदम प्राथमिकता लाग्यो, त्यसकारण मैले यो ट्याटु बनाएको। माया धेरै खालको हुन्छ जस्तो लाग्छ। अहिलेसम्मको मायामा म सप्रियकै छु, बिग्रिएको छैन। हाम्रो देशले पानी जहाज चलाउने भाछ, थाहा पाइरौ र कान्छा तिमीले पत्रिकामा आछ। अब त हामी नि को भन्दा कम, आफ्नै देशमा केही गरौँ स्वावलम्बी बनौँ, विदेशका नेपालीलाई घर फर्कन भनौँ।
शीतलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छु।
कतिको व्यस्त हुनुहुन्छ अचेल?
आजभोलि हिजोदेखि एकदमै बढी व्यस्तता बढेको छ, तर बिजी नै छु भन्नुपर्छ।
तपाईँको भर्खरै मात्रै दोस्रो साङ्गीतिक कोसेली बजारमा आएको छ, कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी लागेको छ होइन। धेरै अब एकदमै धेरै समयको अन्तरालपछि मात्र मैले बजारमा लिएर आएको छु। हिजो भर्खर मात्रै 1-1.5 महिना सुटिङ गरेर सकिएर हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हामीले सार्वजनिक गरेका छौँ। पानी जहाज भाग 2 आर्थिक समृद्धि भनेर बजारमा ल्याएकी छु। प्रतिक्रिया पनि एकदमै राम्रो पाइरहेको छु। त्यो गीतले एकदम मलाई बिजी पनि बनाएको छ। एकदम खुसी छु।
कति समय लाग्यो यो सुटिङ गर्न?
सुटिङ लगभग 1.5 महिना लाग्यो।
कहाँ कहाँ पुग्नुभयो सुटिङको सिलसिलामा?
सुटिङको लागि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्यौँ र सिन्धुपाल्चोकमा पनि पुग्यौँ हामी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुटिङ गर्ने क्रममा हामीले त्यहाँको अब कल्चरहरू भयो होइन, जस्तै अब सिनियर आर्टिस्टहरू, पत्रकारहरू, समाजसेवीहरू सबैलाई समेट्दै पनि गयौँ हामी। र यसमा एकदमै चर्चित कलाकारहरू, समाजसेवीहरू पनि हुनुहुन्छ, जस्तै माइती नेपालको अध्यक्ष अनुराधा कोइराला हुनुहुन्छ, त्यसै गरी कमेडी किङ भनेर हामीले चिन्छौँ मनोज गजुरेल सर हुनुहुन्छ, त्यसै गरी पहिलो महिला अध्यक्ष भवानी राणा, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणा हुनुहुन्छ र एकदमै चर्चित पत्रकार ऋषि धमला हुनुहुन्छ र विभिन्न ठाउँबाट थुप्रै पत्रकारहरूले पनि मलाई साथ दिनुभएको छ। त्यसै गरी सुदूरपश्चिममा देउडा गायकहरू हुनुहुन्छ र यो गीतको छायाङ्कन गर्ने क्रममा विभिन्न ठाउँबाट सुरक्षा निकायहरूले पनि उत्तिकै साथ दिनुभयो, विभिन्न सङ्घ संस्थाले पनि मलाई उत्तिकै साथ दिनुभयो। दुःख पनि भयो फेरि यो छायाङ्कन गर्ने क्रममा, तर धेरै समय लाग्यो सुटिङको लागि पनि। एउटा इच्छा पनि थियो मेरो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छायाङ्कन गर्ने, त्यो पुरा भएर अहिले हिजो मात्रै गणतन्त्र दिवस विशेष दिन पारेर मैले तपाईँ सम्पूर्णको माझमा ल्याएकी छु।
तपाईँको पहिलो गीत कुन हो?
मेरो पहिलो गीत पानी जहाज, यो भाग 2 हो।
भाग एक। हजुर।
अब म सर्वप्रथम त म उद्घोषक गायिका भन्दा पनि अहिले दुईवटा गीतले नै गायिका भनेर एउटा उपमा थपिदिएको छ मलाई। सबै ठाउँमा उद्घोषण गर्ने क्रममा, देशभन्दा बाहिर जाने क्रममा एउटा उद्घोषण गर्दा गर्दै आफ्नो रहरको विषय पनि भयो र अब अग्रज कलाकारहरूले अनि अब सम्पूर्ण दर्शक श्रोताले पनि गीत पनि गाउनुपर्छ जस्तो प्रतिक्रिया दिनुभयो। त्यसकारण असम्भव केही छैन जस्तो लाग्यो र गाउने कोसिस गरेँ। कोसिस राम्रो छ पनि भन्नुभयो, रुचाइदिनु भयो धेरैले।
आफूलाई गायिका भनेर चिनाउन चाहनुहुन्छ कि उद्घोषिका?
एकदमै धेरै सिनियर कलाकारहरू हुनुहुन्छ होइन, यो कलाकारको भिडमा म गायिका हो त भन्दिनँ, म एउटा सञ्चारकर्मी हो र उद्घोषक नै हो विशेषमा।
हजुर। तपाईँको स्थायी ठेगाना कहाँ हो?
मेरो स्थायी ठेगाना बागलुङको बुर्तिवाङ वडा नम्बर 2 र अहिले ढोरपाटन नगरपालिका वडा नम्बर 2 मेरो स्थायी घर र विगत 14 वर्षदेखि म बुटोलमै बसोबास गर्छु।
हजुर।
मेरो कर्मथलो नै बुटोल हो। धेरै कुरा बुटोलले सिकाएको छ मलाई।
हजुर।
मान सम्मान र दामको कुरामा पनि मलाई बुटोलबाट नै सपोर्ट भएको छ। तर म आफ्नो मेरो जन्मस्थान बागलुङलाई एकदमै मिस गर्छु। जान्छु म एक वर्षमा, तर मेरो घर परिवारहरू सबै बागलुङमै हुनुहुन्छ।
यो महोत्सवमा पनि खुब भाग लिनुहुन्छ। अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो तपाईँ कार्यक्रमका सिलसिलामा?
म पूर्वको जिल्लाहरूमा पनि पुगेँ, तर विशेष गरी म सुदूरपश्चिम धेरै जाने गरेकी छु उद्घोषणको लागि र नेपालभन्दा, यो हाम्रो देशभन्दा बाहिर इन्डिया 3 चोटि गइसकेँ र भर्खर मात्रै नयाँ वर्षमा कतारमा भएको सांस्कृतिक कार्यक्रममा पनि पुगेर आइसकेँ म। अब भर्खर सुरुवाती चरणमा छु बाहिर जाने क्रममा, अब भोलिका दिनमा हेरौँ के हुन्छ।
तपाईँ पेसाले त सुरुमा स्वास्थ्यसँग सम्बन्धित एचए हुनुहुन्थ्यो, किन छोड्नुभयो बिचैमा?
हजुर हजुर हो। किन छोड्नुभयो भन्दा पनि अब कारण यही भन्ने छैन, तर अस्पतालको ड्युटी अब बिहान भन्नु नपाइने, राति नाइट ड्युटी हुने, दिउँसो जति बेला पनि अब फिक्स नहुने र त्यसमाथि फेरि अब सञ्चारकर्मी भइसकेपछि एउटा उद्घोषणमा रुचि र बाहिर व्यस्तता बढ्न लाग्यो अनि त्यसपछि अस्पतालबाट अलिकति टाढा भएको हो। सबै चटक्कै माया मारेको छैन।
र अहिले पुरै सञ्चारकर्ममा हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदमै सन्तुष्ट त आफूले गरेको काममा सन्तुष्ट हुनु नै पर्छ जस्तो भए पनि म आजको दिनसम्म सन्तुष्ट छु, भोलिको दिनमा पनि सन्तुष्टि पाइराखौँ भन्नेमा एकदमै विश्वस्त छु।
तपाईँको भावी योजना के छ? कुनै अरू पेसामा जाने वा यही सञ्चार क्षेत्रमै गायनमै रमाउने?
अब समयको कुरा हो, भोलि के हुन्छ भन्ने त थाहा छैन, तर दिल र दिमागको कुराले सोचेर भन्दा टाढा हुन्छु जस्तो लाग्दैन, तर एउटा अब घर परिवारको कुरा पनि हो, भोलि अब उमेरको कुरा पनि हुन्छ, त्यसकारण भोलिको कुरा भोलि नै थाहा हुन्छ।
तपाईँले अरू कस्ता खाले गीतहरू सुन्न रुचाउनुहुन्छ?
मैले सबै खाले गीतहरू सुन्छु होइन, अब समय मिल्नुपर्छ, तर समय नै हुँदैन, फुर्सद नै हुँदैन, तर सुन्छु म नेपाली गीतहरू, हिन्दी गीतहरू, सबै खाले गीतहरू म सुन्छु, तर फुर्सद हुनुपर्छ।
हजुर। मुभी कतिको हेर्नुहुन्छ?
त्यो पनि फुर्सद हुँदा हेर्छु र अब यो हेर्नुपर्छ भन्ने कुनै बेला हुन्छ नि कुनै मुभीहरू, त्यस्तो मुभीहरू हेर्छु म, हिन्दी नेपाली दुवै हेर्छु।
स्कुल पढ्दाखेरि तपाईँले यही गायन क्षेत्रमै रमाउला भन्ने सोच्नुभएको थियो? उद्घोषिका बन्छु, गायिका बन्छु भन्ने सोच्नुभएको थियो?
ठ्याक्कै म यही बन्छु भन्ने त मलाई थिएन होइन, तर अब सानोमा रेडियो बज्यो भने रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने हुने होइन, अब अस्पतालतिर गयो भने डाक्टर नर्स हुन पाए हुन्थ्यो भन्ने एउटा महत्त्वाकाङ्क्षी थिएँ म सानोमा। त्यो अनुसार अहिले सानोमा सोचेको कुराहरू अहिले हल्का हल्का पुरा हुँदै आएको छ। त्यही भएर अब जस यही सोचेको थिएन, तर जे कुरा हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो त्यो कुरा पाएको छ।
फुर्सदको समय चाहिँ कसरी बिताउनुहुन्छ?
मलाई फुर्सदको समय एकदमै निद्रा लाग्छ, एकदम निदाउने कोसिस गर्छु, किन भन्दा रेस्टलेस हुन्छु अरू बेला, अनि एकदमै अब प्रोग्राममा दौडधुप हुन्छ अनि फुर्सद पनि हुँदैन। प्रोग्रामहरूमा गइसकेपछि रातिसम्म प्रोग्राम हुने, बिहान छिटो उठ्नुपर्ने, त्यस कारण मलाई एकदम निद्रा नै प्यारो लाग्छ।
अरू किताबहरू पढ्ने, पत्रै पत्र?
अनि पढ्छु, नपढ्ने होइन, त्यस्तो नपढ्ने त होइन कि, तर निद्रा बढी लाग्छ। त्यही हो, अब घरको काम हुन्छ, अब त्यही हो।
तपाईँलाई सबैभन्दा मनपर्ने ठाउँ?
कुन ठाउँ भनिदियो अब त्यसो ठ्याक्कै यही ठाउँ भन्ने त हुँदैन, जहाँ गयो त्यही रमाइलो लाग्छ मलाई। अब पर्यटकीय हिसाबले कुरा गऱ्यो भने त पोखरा भयो होइन, जोमसोमतिर भयो, इलामतिर भयो, त्यही हो। तर सबै ठाउँ राम्रो छ हाम्रो नेपालको।
तपाईँलाई यो क्षेत्रमा आउन कसले प्रेरणा दिनुभयो? कोबाट तपाईँ इन्सपायर हुनुहुन्छ?
ठ्याक्कै यही भन्ने हुनुहुन्न होइन, अब सपोर्ट मेरो फ्यामिलीको छ, एकदमै फुल्ली सपोर्ट छ, तर मेरो आफ्नै रहर, मेरो आफ्नै चाहना, मेरो आफ्नै मेहनतले गर्दा म यो फिल्डमा छु र यहाँसम्म आएको छु। तर अब अग्रजहरू हुनुहुन्छ मलाई सपोर्ट गर्ने होइन, अब यस्तो गर उस्तो गर भनेर भन्ने चाहिँ हुनुहुन्छ, तर ठ्याक्कै म यसरी नाम चाहिँ लिन सक्दिनँ।
तपाईँको हातमा आमा लेखिएर यो टाटो देखिन्छ, के हो यसको खास रिजन, के छ यसको पछाडि?
ठ्याक्क देख्न सक्नुहुन्छ एकदमै यो शब्दको बयान कसरी गर्नु होइन, आफैमा एकदमै भरिपूर्ण शब्द छ आमा शब्द, जसले मलाई जन्माउनु भयो होइन, अब जसले गर्दा म अहिले शितल शर्मा भनेर चिनिन पाएको छु। मेरो एकदमै दिल दिमागमा हरेक ठाउँमा मेरो आमा हुनुहुन्छ। आमा त हुनुहुन्छ नै, अब मैले बाबालाई पनि उत्तिकै सम्मान गर्छु, तर मैले बाबा गुमाइसकेको छु। अहिले सबै थोक मेरो लागि मेरो आमा हुनुहुन्छ, हरेक कुरा सेयर म मेरो आमासँग गर्छु। आमाको उत्तिकै केयर पनि मैले पाएको छु र आमाको विश्वास पनि तोडेको छैन, तोड्न पनि नपरोस्। त्यसकारण मैले एकदमै आमालाई एकदमै माया गर्ने, सबैले गर्नुहुन्छ त मैले मात्रै गर्छु भन्न खोजेको होइन, तर म एकदमै आमा भनेपछि
आमाप्रतिको प्रेम झल्काउनका लागि।
त्यो मैले हातमा लेखेर झल्किने त होइन होइन, अब आत्मैदेखि हुनुपर्छ एकदमै, त्यो एकदमै छ। तर पनि मैले आमाको मुख हेर्ने दिन विशेष गरी यो मलाई एकदम प्राथमिकता लाग्यो, त्यसकारण मैले यो टाटो बनाएको।
कोठी पनि खुब सुहाएको रहेछ तपाईँलाई,
धन्यवाद।
तपाईँको पहिचान नै यही बनिसक्यो।
खै अब सायद
तपाईँको नजरमा प्रेम के हो?
एउटा शक्ति हो प्रेम मेरो नजरमा होइन,
हजुर,
जसमा सकारात्मक र नकारात्मक पाटो हुन्छ, त्यही मायाले मान्छेलाई बिगार्छ, त्यही मायाले मान्छेलाई सपार्छ, त्यही भएर एउटा शक्ति हो माया।
तपाईँलाई सपारेको छ कि बिगारेको छ?
माया धेरै खालको हुन्छ जस्तो लाग्छ। अहिलेसम्मको मायामा म सप्रिएकै छु, बिग्रिएको छैन।
तपाईँ कसैको प्रेममा पर्नुभएको छ?
छु, किन नहुनु, घर परिवारको प्रेममा छु, मेरो दर्शक श्रोताले जसले मलाई माया गर्नुहुन्छ शितल शर्मा भनेर उहाँहरूको प्रेममा छु। मेरो अब गार्जेनहरू जसले मलाई यस्तो गर उस्तो गर भनेर भन्नुहुन्छ उहाँहरूको प्रेममा छु नि, होइन?
घर परिवारभन्दा बाहिरको पनि कुनै विशेष व्यक्तिसँग पर्नुभयो कि पर्नु भएन?
त्यस्तो छैन, तर सोचिरहेको छु।
तपाईँको नजरमा विवाह के हो?
विवाह के हो मैले गरिसकेपछि थाहा हुन्छ। तर एउटा विवाह एउटा बन्धन हो होइन, जसले अब एउटा सपोर्ट पाउँछ, जुन मान्छे सिङ्गल हुन्छ उसले सपोर्ट पाउँछ, एउटा इज्जत पाउँछ, कसैको नामको उसमा बाँच्न पाउँछ।
गर्नुभएको छैन।
विशेष गरी नारीलाई होइन, नारीले जुन एउटा सिन्दुरको लागि एकदमै जुन महत्त्वपूर्ण कुरा मानिन्छ, त्यो एउटा सिन्दुरमा बाँच्न पाउँछ, एउटा अडिएको हुन्छ एउटा त्यो सम्बन्ध, जुन सम्बन्ध दिगो रहन्छ र त्यो सम्बन्ध कसरी विस्तार हुन्छ के हुन्छ भनेर सबै कुरा मलाई आइडिया पनि हुँदैन, तर पनि एउटा पवित्र बन्धन मानिन्छ विवाह, म पनि त्यही मान्छु।
यो नेपाली चलचित्रको क्षेत्रमा तपाईँलाई सबैभन्दा मनपर्ने हिरो हिरोइन को को हुनुहुन्छ?
ठ्याक्कै यही भनेर अब कसरी रोज्नु होइन, अब अग्रज कलाकारहरू हुनुहुन्छ, राजेश हमाल दाजुहरू हुनुहुन्छ होइन, करिश्मा दिजूहरू भयो, अग्रज कलाकारहरूमा मिथिला शर्माहरू हुनुहुन्छ र नयाँ ट्रेन्डमा त अब धेरै हुनुहुन्छ, कसको नाम लिनु, रेखा थापा हुनुहुन्छ।
राजनीतिप्रति कतिको रुचि छ तपाईँको?
म नै नेता बनेर हिँड्छु भन्ने छैन होइन, अब त्यस्तो सोच नै राखेको छैन, एउटा प्रष्ट वक्ता बनाऊ भन्ने छ, तर राजनीतिक कुरामा चासो त हल्का लाग्छ, तर आफ्नै त्यसमा होमिन्छु भन्ने लाग्दैन।
यो साङ्गीतिक क्षेत्रमा लाग्दा कस्ता खाले तपाईँले सङ्घर्षहरू झेल्नुभयो?
दुःख हुन्छ, अब सिक्दै गर्दा सिक्ने क्रममा होइन धेरै दुःख हुन्छ, कहिले कस्तो ठाउँमा जाने कहिले के गर्ने भन्ने कुरा एकदम मानसिक तनाव पनि हुन्छ र कतिपय ठाउँमा मान्छेले विश्वास नगर्ने, अब कस्तो गर्छ के गर्छ उद्घोषण गर्ने क्रममा पनि धेरै टिका टिप्पणीहरू हुन्छन्, त्यसमाथि अब छोरी मान्छे धेरै सोचेर पनि हिँड्नुपर्ने हुन्छ। अब धेरै उतार चढाव आए, तर अब सबै कुरा यस्तो भयो उस्तो भयो भन्यो भने एकदम लामो पनि हुन्छ, तर
तपाईँले बुटोल छोड्न चाहनुहुन्न हो?
त्यस्तो होइन, अब सबै ठाउँमा पुग्नुपर्छ, तर किन भन्दा एउटा कर्मथलो बनेको छ बुटोलले, मलाई कलाकार बनाएको छ बुटोलको मायाले।
र बुटोललाई अब छोड्नै मन छैन।
त्यस्तो होइन, छोड्नै मन नभएको होइन, तर छोड्नै पर्यो भने हल्का गाह्रो चाहिँ हुन्छ।
तपाईँको पहिलो एल्बम पानीजहाज, त्यसको सानो केही लाइनहरू सुनाइदिन सक्नुहुन्छ?
हजुर, एक टुक्का मात्रै म सुनाउँछु। हाम्रो देशले पानी जहाज चलाउने भाछ, थाहा पाइरौ र कान्छा तिमीले पत्रिकामा आछ, अब त हामी निको भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन घिना घिन ताङ, एहे घिन घिना घिन ताङ, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छम छम छम। धन्यवाद।
त्यसै गरी भर्खरै पानीजहाज 2 भनेर सार्वजनिक गर्नुभएको छ, त्यसको पनि केही लाइनहरू सुनाइदिनुहोस् न।
हजुर, यसको पनि म एक टुक्का सुनाउँछु। व्यापारको विस्तार गरौँ, खोलौँ उद्योग धन्दा, कसैले नि नगरिदेऊ अब हडताल बन्द, आफ्नै देशमा केही गरौँ, स्वावलम्बी बनाऊ, विदेशका नेपालीलाई घर फर्कन भनौँ, अब पालो आर्थिक समृद्धिको, अब पालो आर्थिक समृद्धिको। धन्यवाद।
तपाईँलाई पानीजहाज प्रति किन यति धेरै मोह? पहिलो र दोस्रो दुवै एल्बम पानीजहाज 1 पानीजहाज 2 भनेर निकाल्नुभयो।
एउटा कुरा यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा पहिला हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले बोलेका विकास निर्माणका कुराहरूलाई समेटिएको थियो। त्यो गीतले गर्दा मलाई एउटा शितल शर्मा गायिका पनि हो भनेर पहिचान दियो। अनि त्यसपछि अहिले त्यही पानी जहाजको माया लाग्यो त्यो कारणले, किन भन्दा त्यो कारणले मलाई गायिका, त्यो पानी जहाज गायिका बनाएको हो भने मैले पानी जहाज नामलाई इज्जत दिनुपर्छ भनेर पानी जहाज भाग 2 आर्थिक समृद्धि भनेर निकालेको हो, त्यो नै हो।
तपाईँलाई सबैभन्दा मनपर्ने नेता
त्यसरी रोज्नु नै पर्ने, मैले रोजेँ भने मलाई केपी ओली मन पर्नुहुन्छ।
कुनै कुनै छ, कुनै लाग्छ त्यस्तो? के मनपर्छ उहाँको, कुन पक्ष मनपर्छ?
उहाँको जस्तै विकास निर्माणको कुराहरू अगाडि ल्याउनुहुन्छ, सबै कुरा झ्याप्पै सम्भव त हुन्न, तर त्यो कुरा मलाई मनपर्छ। र अर्को नेतामा मलाई युवा नेता गगन थापा एकदमै प्रष्ट वक्ता हुनुहुन्छ, त्यो कुरा चाहिँ मलाई मनपर्छ। दुईजना मलाई एकदम मनपर्छ।
टुङ्ग्यौँ होइन, अरू केही भन्नु छ?
छैन त्यसै।
समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ फ्रन्टलाइन नेपाल युट्युब च्यानल हेरेर रहनुहुने हाम्रा दर्शकहरूलाई केही सन्देश छ?
सम्पूर्ण दर्शक श्रोतालाई नमस्ते भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु, मेरो क्रियाकलापहरूलाई प्रतिक्रिया दिनुहोला, जस्ताको त्यस्तै राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला। र मेरो पानी जहाज र पानी जहाज भाग 2 आर्थिक समृद्धिलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र तपाईँले मसँग फेसबुक मार्फत पनि नजिक हुन सक्नुहुन्छ, फ्यान पेजबाट पनि मसँग नजिक हुन सक्नुहुन्छ र युट्युबमा पनि मेरो क्रियाकलापहरू हेर्न सक्नुहुन्छ भनेर आग्रह गर्न चाहन्छु। र नरेनजी, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।